नमस्कार दर्शकबिन, म अङ्कित खनाल। तपाई अहिले हेर्दै हुनुहुन्छ एबिसी अनलाइन न्युज र आजको समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कृपया हाम्रो नयाँ नयाँ समाचार सुन्न र हेर्नको लागि च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। आज ललितपुरमा बिहान 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू लगाइएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले महानगरपालिका रिङ रोडभित्र आज शुक्रबार कर्फ्यू आदेश जारी गरिएको प्रशासनका सूचना अधिकारी ललित कुमार बस्नेतले बताउनु भएको छ। उनका अनुसार कोरोना संक्रमण भिडभाड बढेको, धार्मिक सहिष्णुतामाथि आँच पुगेको र कोरोना रोग बढ्ने खतरा बढेपछि कर्फ्यू आदेश जारी गरिएको हो। र यसैगरी यति बेला काठमाडौँ पुल्चोक ललितपुरमा घटेको घटना निकै चर्चितमा आएको छ। निषेधाज्ञा तोडेर रातो मच्छिन्द्रनाथको रथ तान्न पुल्चोकमा सयौंको सङ्ख्यामा भेला भएका स्थानीय र प्रहरीबीच बिहिबार झडप भएको थियो। प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरे र पनि आक्रोशित भिडले प्रहरीमाथि ढुङ्गा वर्षाएको छ भने एकजना ट्राफिकलाई घेराबन्दीमा राखेर कुटपिट गरिएको छ। काठमाडौँ उपत्यका लागि जात्रा भनेका संस्कृति र परम्पराका धरोहर हुन्, तर यही जात्राले यस्तो हिंसात्मक रूप कसरी लियो? यसमा स्थानीय सरकारको दोष छ कि प्रहरी प्रशासनको दोष छ कि आयोजक र रथ तान्न आएकाहरूको गल्ती छ? कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। र यसैगरी हामी अहिले देख्न सक्छौँ दुईवटा भिडियो निकै चर्चितमा आएका छन्। एउटा ट्राफिकमाथि कुटपिट गरेको र अर्को एकजना पत्रकारले पुलिसमाथि ढुङ्गा प्रहार गरेको निकै चर्चितमा आएको छ। र यसैगरी आज कुटपिटबाट दाङमा 17 वर्षीय बालक घाइते भएका छन्।
बिहिबार साँझ 6:30 बजेतिर घोराही उपमहानगरपालिका वडा नम्बर 13 मङ्गलेरी बस्ने 17 वर्षीय बालकलाई स्थानीय 38 वर्षीय सुमन जीसी र सोही ठाउँका 36 वर्षीय राजु जीसीले कुटपिट गरेको प्रदेश नम्बर 5 प्रहरी कार्यालय दाङले बताएको छ।
कुटपिटबाट
बालकको टाउको, मुख र हातमा चोट लागेको छ। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। कुटपिट गर्ने व्यक्ति फरार रहेका छन्। उनीहरूको खोजी तीव्र रूपमा कार्य भइरहेको छ।
र यसैगरी दाङ तुलसीपुरमा एम्बुलेन्स एक आपसमा ठोकिँदा एकजना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार तुलसीपुरबाट सल्यानतर्फ जाँदै गरेको रा 1 6 172 र सल्यानबाट तुलसीपुर आउँदै गरेको रा 1 6 477 नम्बरको एम्बुलेन्स तुलसीपुर 4 रक्षा चौरमा ठोकिँदा प्युठान नगरपालिका वडा नम्बर 2 जुम्री निवासी 24 वर्षीय रतिमा विष्ट घाइते भएकी छिन्। घाइतेको उपचार अहिले अञ्चल अस्पतालमा भइरहेको छ।
र यसैगरी आज पछिल्लो 24 घण्टाभित्र सङ्क्रमितको सङ्ख्या 1359 पुगेको छ भने कुल सङ्क्रमितको सङ्ख्या 44,236 पुगेको छ। र 24 घण्टाभित्रमा 13,638 जनाको PCR test गरिएको छ भने आज मृतकको सङ्ख्या 14 पुगेको छ।